बिमल खतिवडा माइलाका कृति उडान। यो उडान कृति छ। यसमा साँच्चै उडान यिनले लेखेका छन्। साँझमा डुब्ने प्रतापी घाम बिहान झुल्किन्छ, औँसीमा लुक्ने चन्द्रमा पनि पूर्णिमा टल्किन्छ। दैवको लीला भाग्यको खेला उनैले जानेको, बिगार्ने कहिले सपार्ने कहिले उनी नै ठानेको। चैतको दिन न्यानो भो आङ सूर्यको तापले, परेन सेक्नु दुखीको जिउ आगोको रापले। नारीको पीडा नारीले देखि सकिन्न सहन, अठोट गर्छे दिन्न म अब यसरी रहन। दयाको टोली बिहानै आयो मोटर लिएर, सम्झाई राम्रो आमा र छोरी गएछन् लिएर। तपाईको हो को हुन् यी अरू कहाँ हो लगेको, नगर चिन्ता बहिनी तिमी घरैमा लगेको। कहाँ छ घर कहाँ हो गाउँ अभर नपार, विश्वास गर घर हो हाम्रो मटेली बजार। लगेर राखे घरमा एउटा दयाको टोलीले, मलम लाए दुवैको आज त्यो मिठो बोलीले। धोएर तन सुन्दर पारे साबुन पानीले, धोएर मन प्रफुल्ल पारे आँखाको नानीले। नयाँ छ लुगा नयाँ छ घर आमा र छोरीको, कसरी गर्नु प्रशंसा आज मायाको डोरीको। एउटी नारी लखिटी खेद्ने चुल्ठामा समाई, नारी नै अर्की मायाले लान्छे अँगालो लगाई। कसरी बुझ्नु नारीको मन नारीले सकेनन्, अर्काले दिन्छन् आश्रय भने आफ्नैले लगेनन्। लगेर दुवै आमा र छोरी डाक्टर जचाए, रहोस् त्यो हो स्वास्थ्य शरीर भनी औषधि खुवाए। महिना दिन बितेर गयो आराम गरेन सुन्दर भयो दुवैको देह स्याहार भेटेर। यसरी कवि बिमल खतिवडाले यो खण्डकाव्य उहाँको यसरी लेख्नु भएको छ। जानु छ स्कुल पढ्नु छ धेरै उन्नति गर्नु छ, बनेर ज्ञानी समाजसँग तिमीले लड्नु छ। सुनेर कुरा दिदीको यस्तो ममता रमाइन्, झारेर आँसु अटोट गरी कलम समाइन्। थालिन् नि आज जान ममता स्कुल पढ्न है भनेर, दिनेछु सुख जननीलाई महान बनेर। यसरी यो उडानले साँच्चै राम्रो खण्डकाव्य उहाँले हामीमाझ छोडेर जानुभएको छ। यो खण्डकाव्य हामीले पढ्नुपर्ने, यसलाई दर्पण गर्नुपर्ने विषय छ। बिमल खतिवडा माइला उहाँ सशरीर हामीमाझ नरहे पनि उहाँले यो छोडेर जानुभएको कृति सधैँ अमर रहनेछ। सधैँ उहाँको आत्माले चिर शान्ति प्राप्त गरून् भन्ने कामना गर्दछौँ।